रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले आगामी समयमा सर्वसाधारणहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। अब साथीहरू, तपाईँले यो भिडियोलाई पक्कै पनि थम्बनेल हेरेर क्लिक गर्नुभएको छ होला। थम्बनेलमा मैले यो आइपिओ नभर्नु होला भनेर भनेको छु, तर एक्चुअलमा मैले यो किन भनेको भने नर्मली हामीले कुनै पनि आइपिओ एप्लाई गर्नको लागि 10 किता एप्लाई गर्दा उपयुक्त हुन्छ, तर यो आइपिओ भने तपाईँले 10 किता एप्लाई गर्न पाउनुहुन्न, किनभने यो आइपिओ बुक बिल्डिङ मार्फत आउँदैछ। त्यसैले गर्दा तपाईँले यसमा मिनिमम पनि 50 किता एप्लाई गर्नुपर्ने हुन्छ र प्रति किताको लागि तपाईँले 820 रुपियाँ 80 पैसा तिर्नुपर्ने हुन्छ र यसलाई तपाईँले 50सँग मल्टिप्लाई गर्नुहुन्छ भने 41,040 रुपियाँ तपाईँले ब्याङ्क खातामा राखेको हुनुपर्छ यदि तपाईँले यो कम्पनीको आइपिओ एप्लाई गर्दै हुनुहुन्छ भने। यदि तपाईँले त्यस्तो अवस्थामा आइपिओ एप्लाई गरिदिनु भयो, तपाईँको ब्याङ्क खातामा भने अनुसारको एमाउन्ट छैन भने त्यस्तो अवस्थामा तपाईँले आइपिओ एप्लाई गरे तापनि तपाईँको आइपिओ रिजेक्ट हुन्छ। त्यसैले साथीहरू, यो भिडियो अन्तर्गत रहेर मैले तपाईँलाई यही आइपिओको बारेमा केही जानकारी सेयर गर्न गइरहेको छु। यदि तपाईँले पनि यसबारेमा बुझ्न इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब साथीहरू, रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको कुरा गर्ने हो भने यसले धितोपत्र बोर्डबाट यसभन्दा पहिले पनि आइपिओ निष्कासन गर्नको लागि स्वीकृति पाएको थियो 2081 3 महिना 12 गते, तर त्यो बेलामा कुनै कारणले अदालतमा यो विचाराधीन रहेको थियो। त्यसैले गर्दा अहिले रिसेन्टली उच्च अदालत पाटनबाट अहिले स्वीकृति पाएको छ। त्यसैले रिलायन्स स्पिनिङ मिल लिमिटेडले एउटा आह्वान पत्र पनि सार्वजनिक गरेको छ, जस अन्तर्गत निष्कासनको कुरा गर्ने हो भने सार्वजनिक निष्कासन गरिने 11,55,960 मात्र किता साधारण सेयरको 10% अर्थात् 1,15,596 मात्र किता साधारण सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि निष्कासन गरिने भनेर यहाँनिर एउटा आह्वान पत्र रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले प्रकाशित गरेको छ। भनेपछि अहिलेको लागि यो वैदेशिक रोजगारीमा रहेकाहरूले भोलिबाट यसमा आवेदन दिन सक्नेछन्, जसमा दरखास्त दिनको लागि न्यूनतम सेयर सङ्ख्याको कुरा गर्ने भने 50 किता रहेको छ भने दरखास्त दिन पाउने अधिकतम सेयर सङ्ख्याको कुरा गर्ने भने 20,000 किता रहेको छ। यो पहिलो चरणमा निष्कासन अवधिको कुरा गर्ने हो भने निष्कासन खुला मिति 2082 8 महिना 22 गतेदेखि खुला हुनेछ भने निष्कासन बन्द हुने मिति छिटोमा 2082 8 महिना 25 गते हुनेछ र त्यस्तै निष्कासन बन्द हुने मिति ढिलोमा 2082 9 महिना 7 गते हुनेछ र यदि फुल्ली सब्सक्राइब भएन भने त्यस्तो अवस्थामा निष्कासन बन्द हुने मिति ढिलोमा 2082 9 महिना 7 गते रहेको छ। रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको सेयर किताको कुरा गर्ने हो भने बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिम बोल कबोल प्रणाली मार्फत आवेदन दिन योग्य संस्थागत लगानीकर्ताहरूलाई अक्षय रुपी 7,70,640 मात्र किता सेयर 2080 10 14 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा बाँडफाँड गर्दा कट अफ मूल्य रु 912 निर्धारण भएको र सोही निर्देशिका दफा 14मा भएको व्यवस्था बमोजिम कट अफ मूल्यमा 10% छुट दिँदा कायम हुन आउने सेयर मूल्य रु 820 रुपैयाँ 80 पैसाका दरले दरखास्त साथ 100% भुक्तानी माग गरिएको छ भनेर भनेको छ। त्यसैले गर्दा तपाईँले 50 किता मिनिमम भर्नुपर्ने हुन्छ भने तपाईँले प्रति किता 820 रुपैयाँ 80 पैसा भर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईँको ब्याङ्क खातामा 41,040 रुपियाँ हुनुपर्छ। क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर एनपीले सिङ्गल ए माइनसको रेटिङ प्रोभाइड गरेको छ, जसमा adequate degree of safety regarding timely services of financial obligation भनेर बुझाइन्छ, जसको अर्थ वित्तीय दायित्वहरूको समयमै सेवा प्रदान गर्ने सम्बन्धमा पर्याप्त सुरक्षा भनेर जनाउँछ। अब यसबाट हामीले यति त बुझ्यौँ कि पहिलो चरणमा यो वैदेशिक रोजगारीको लागि खुलेको छ भने आगामी दोस्रो चरणको आइपिओ पुसको तेस्रो सातामा खुलाउन सक्ने सम्भावना मैले देख्छु। अब धेरै साथीहरूको मनमा छ कि यो आइपिओ हामीले एप्लाई गर्ने कि नगर्ने भनेर। पैसा तपाईँको हो, डिसिजन तपाईँले नै लिने हो। मैले अहिलेसम्मको जति पनि आइपिओहरू आफूले एप्लाई गरेको छु र प्रिमियम आइपिओ होस् जुनसुकै पनि होस् मलाई परेको पनि छ, त्यस अन्तर्गत मैले आजसम्म आइपिओमा एप्लाई गरेको पैसाभन्दा लसमा गएर बिक्री गर्न परेको छैन। त्यसैले गर्दा मलाई के लाग्छ भने यदि तपाईँसँग पैसा छ भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्दैमा यसमा लसमा जान्छ भन्ने चाहिँ देखिँदैन। तर यो तपाईँको आफ्नो डिसिजन हुनुपर्छ। त्यही भएर मैले भन्दैमा वा कुनै व्यक्तिले भन्दैमा तपाईँले एप्लाई गर्ने होइन, किनभने यो एमाउन्ट एकदम धेरै छ। त्यसैले एकदमै सोचेर सम्झेर विचार गरेर मात्रै यो कम्पनीको आइपिओ एप्लाई गर्नुहोला। यही थियो साथीहरू रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओको बारेमा के जानकारी। तपाईँले यो कम्पनीको आइपिओ भर्नुहुन्छ कि नै, यस वा नोमा कमेन्ट सेक्सनमा मेन्सन गरिदिनु होला। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट हालिदिनु होला। साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला।
च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोडिन चाहन्छ नि टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.